नेपाली राजनीतिमा छिमेकी देशहरूको हस्तक्षेप लामो समयदेखि चल्दै आएको छ। शक्ति राष्ट्रहरूको रुचि विभिन्न कोणबाट नेपालमा हुने गरेको छ। नेपालमा विशेष गरी भारत, चीन, अमेरिका सहित युरोपेली युनियनको विशेष चासो र हस्तक्षेप हुने गरेको राजनीतिक वृत्तमा सुनिँदै आएको छ। यी शक्ति राष्ट्रहरूमध्ये पनि भारतको हस्तक्षेप नेपालमा अलि बढी नै छ। भारतले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको आरोप लाग्छ। भारतले देखाएको रवैयाले पनि यो आरोपलाई पुष्टि गर्दछ। पछिल्लो संविधान जारी गर्दा होस् वा अन्य कुनै ठूला राजनीतिक घटनाक्रम नेपालमा देखिने गरी भारतीय हस्तक्षेप छ। तीनतिरबाट सिमाना जोडिएका कारण पनि भारतले नेपाललाई अन्य देशहरूभन्दा बढी नै पेल्ने गर्दछ। भारतले असन्तुष्टि जाहेर गर्दा गर्दै नेपालले संविधान जारी गरेपछि उसले औपचारिक घोषणा नगरिकनै नेपाललाई अप्ठ्यारोमा पार्न लामो समय नाकाबन्दी गर्यो। यसमा नेपालमा नेताहरूको लम्पसारवादका कारण पनि नेपाललाई भारतले अलि बढी नै पेल्ने गरेको हो। नेपालमा सत्तामा टिक्न हाम्रा नेताहरूमा भारतको सहानुभूति चाहिन्छ भन्ने बुझाइ छ। यही बुझाइ प्रधानमन्त्री केपी शर्मा ओलीमा रहेको बुझ्न सकिन्छ। पछिल्लो पटक प्रधानमन्त्री नियुक्त यतादेखि नै प्रधानमन्त्री ओली भारतसँग सम्बन्ध सुधार्ने प्रयासमा छन्। विश्लेषकहरूको भनाइलाई मान्ने हो भने ओलीले आर्जु राणालाई परराष्ट्र मन्त्रीमा सहजै स्वीकार्नुको कारण पनि भारतसँगको सम्बन्ध सुधारकै स्वार्थ हो। भनिन्छ काङ्ग्रेस र एमाले गठबन्धनबाट बनेको यो सरकारप्रति भारत खुसी छैन। पछिल्लो समय ओली अमेरिका निकट रहेको दिल्लीको बुझाइ छ। त्यसैले पनि नेपालको पछिल्लो आकस्मिक राजनीतिक घटनाक्रमबाट प्रधानमन्त्री बनेका ओलीप्रति भारत असन्तुष्ट रहेको नेपाली राजनीतिमा चर्चा चल्ने गर्दछ। सम्भवतः यही कारण पनि भारतीय सद्भाव पाउन ओली तत्पर रहेको बुझ्न सकिन्छ। तर सरकारमै रहेको काङ्ग्रेसप्रति भने भारत नरम रहेको देखिन्छ। भारतले काङ्ग्रेस सभापतिलाई भावी प्रधानमन्त्रीको रूपमा हेरेको छ। त्यसैले वर्तमान गठबन्धनमा असन्तुष्टि हुँदाहुँदै पनि देउवाप्रति भने भारतको सफ्ट कर्नर रहेको बताइन्छ। यसको पुष्टि परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमणलाई पनि लिन सकिन्छ। उपचारमा सीमित हुन्छ भनिएको परराष्ट्र मन्त्री राणाको भारत भ्रमणले उच्च प्राथमिकता पायो। भारतीय समकक्षीसम्म भेट हुने अपेक्षा गरिएको राणाको भ्रमणले त्यतिबेला उच्च चर्चा पायो जब उनले हैदराबाद हाउसमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ता गरिन्। राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग भेट गर्ने हैदराबाद हाउसमै परराष्ट्र मन्त्री राणालाई मोदीले भेटेपछि उनको भ्रमणले प्रधानमन्त्री सरहकै मान्यता पाएको भन्दै नेपालमा तरङ्ग फैलियो। उपसभामुख कनेक्सन। भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल ल्याएर आफ्नो कार्यकालको सफलताको मापक बनाउन चाहन्छन् प्रधानमन्त्री ओली। यसका लागि उनले दुई पटक मोदीलाई नेपाल भ्रमणको निम्तो पठाइसकेका छन्। नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्री मार्फत पहिलो पटक निम्तो पठाएका ओलीले दोस्रो पटक परराष्ट्र मन्त्री राणा मार्फत निम्तो पठाए, तर ओलीको दुई पटककै निम्तोलाई मोदीले महत्व दिएका छैनन्। यसले पनि ओलीलाई झस्काएको छ। नेपालमा कुनै नयाँ प्रधानमन्त्री बन्ने बित्तिकै भारतले भ्रमणको निम्तो दिने नजिर जस्तै छ। तर ओलीलाई अहिलेसम्म भारतले भ्रमणको निम्तो पठाउने सुरसार नै गरेको छैन। त्यसैले पनि देउवा मार्फत ओली मोदीसँग नजिकिन चाहन्छन् भन्ने स्पष्ट छ। देउवालाई खुसी पार्नकै लागि अहिले ओलीले संवैधानिक परिषदमा काङ्ग्रेस निकटलाई सहभागी गराउनकै लागि उपसभामुख पद दिन चाहन्छन्। यसैका लागि कुनै समय रासोपासँगै साठगाँठ गरेका ओली यति बेला रासोपाबाटै उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई फायर गर्ने मुडमा छन्। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा विपक्षी दलका नेता, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने संवैधानिक व्यवस्था छ। परिषदको सदस्य सूचीमा सत्ता पक्षभन्दा अहिले प्रतिपक्ष बलियो छ। परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीशदेखि लोकसेवा आयोग, अख्तियार, निर्वाचन आयोग, महालेखा परीक्षक, राष्ट्रिय मानवाधिकार आयोग र वित्त आयोगका पदाधिकारीहरूको नियुक्तिका लागि सिफारिस गर्ने गर्दछ। त्यसैले पनि संवैधानिक परिषदमा बहुमत हुनु सत्ता पक्षका लागि रणनीतिक महत्व छ। तर यही संवैधानिक परिषदमा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भए पनि काङ्ग्रेस निकट कोही पनि छैन। आन्तरिक सहमति अनुसार ओलीपछि देउवा प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री बनेपछि देउवा स्वत परिषदमा हुनेछन्। तर देउवा प्रधानमन्त्री बन्नु अघिसम्म संवैधानिक परिषदमा रहेको रिक्तता हटाउन पनि ओली उपसभामुख काङ्ग्रेसलाई दिएर पनि प्रतिनिधित्व गराउन चाहन्छन्। यो सँगै देउवालाई खुसी बनाएर भारतसँगको सम्बन्ध सुमधुर बनाउने अस्त्रको रूपमा समेत ओली देउवा कार्ड प्रयोग गर्न चाहन्छन्।